हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस फर्स्टको इन्फ्लुएन्स लाइन डायग्रामबाट 2025को स्प्रिङमा न्यू सिलेबस अनुसार 15 मार्क्समा सोधेको प्रोब्लम सोल्भ गर्न गइरहेका छौँ। यहाँबाट हाम्रो दुईवटा क्वेसन सोध्छ, एउटा 15 मार्क्सको प्रोब्लम सोध्छ भने अर्को तपाईँको 7 देखि 9 मार्क्ससम्मको अर्को प्रोब्लम सोध्छ है त। म्याक्सिमम 25 मार्क्ससम्म सोध्छ, होइन भने 21 देखि 22, 23 मार्क्ससम्मको चाहिँ यहाँबाट सोधिरहेको हुन्छ है त। त्यो मध्ये हाम्रो यो चाहिँ लङ क्वेसन छ। यो चाहिँ अझै अलिकति लेन्थी छ, किनभने यसमा तपाईँको के सोधेको छ भन्दाखेरिमा एउटा युडिएल लोडको कारणले गर्दाखेरि त्यो मेम्बरमा हुने म्याक्सिमम सियर फोर्स निकाल भनेको छ होइन, लङ्गर देन the span सोधेको छ। फेरि अर्को तपाईँको युडिएल 20 किलोन्युटन पर मिटर हुँदाखेरि यो चाहिँ फेरि 3 मिटरको मात्र हुँदाखेरि चाहिँ म्याक्सिमम सियर फोर्स कति हुन्छ भनेर सोधेको छ। यो चाहिँ अझै अलिकति लेन्थी टाइपको छ है त। यदि यसरी सोध्ने हो भने चाहिँ तपाईँले कुनै एउटा अथवा म्याक्सिमम दुईवटा मेम्बरसम्मको लागि सोध्न मिल्थ्यो होइन, तर यसमा फेरि तिनवटा मेम्बरको लागि सोधेको छ अनि यो दुईवटा एक्स्ट्रा सोधेको छ है त। सजिलो छ, गाह्रो छैन, तर अलिकति लेन्थी चाहिँ छ है त। कन्सेप्ट क्लियर भइसकेपछि तपाईँले अलिकति फास्ट पनि गर्न सक्नुहुन्छ, कन्सेप्ट चाहिँ मजाले बुझ्नु होला है त। आइएलडी भनेको चाहिँ के हो भन्दाखेरिमा मेन आइएलडी भनेको बुझ्नु पर्यो। आइएलडी भनेको 1 युनिट 1 किलोन्युटन अथवा 1 युनिट लोडको कारणले गर्दाखेरि अब कुन मेम्बरमा सोधेको छ त होइन, त्यो मेम्बरमा लेफ्ट टु राइट अथवा राइट टु लेफ्ट मुभिङ गर्दाखेरि 1 किलोन्युटनको load left to right move गर्दै गर्दाखेरि त्यो जुन सोधेको मेम्बरमा चाहिँ कस्तो खालको इफेक्ट पार्छ त भन्ने डायग्राम चाहिँ हाम्रो इन्फ्लुएन्स लाइन डायग्राम भयो है। अब इन्फ्लुएन्स लाइन डायग्राम सियर फोर्सको लागि पनि हामी ड्र गर्छौँ, बेन्डिङ मोमेन्टको लागि पनि हामी ड्र गर्छौँ है त। मोमेन्टमा कस्तो इफेक्ट गर्छ त्यो influence line diagram for moment भयो, र सियर फोर्समा कस्तो इफेक्ट परिरहेको छ जस्तै हेरौँ न, यो मेम्बरमा अब तपाईँको लोड यहाँदेखि कुद्यो होइन, हामी 1 किलोन्युटन कुदाउँछौँ। 1 किलोन्युटनको लोड यो पोइन्टदेखि यो पोइन्टसम्म कुद्दै गर्दाखेरिमा यो मेम्बरमा कस्तो खालको इफेक्ट पर्यो भनेर यो जुन डायग्राम बनाउँछौँ त्यो डायग्राम भनेको चाहिँ यो मेम्बरको इन्फ्लुएन्स लाइन डायग्राम हुन्छ है। ल अब यसको क्वेसन हेरौँ के भनेको छ, find the maximum force in the member. तपाईँलाई find the maximum force in the member भने पनि र आइएलडी भने पनि तपाईँले गर्ने काम भनेको एउटै हो। लास्टमा काम भनेको चाहिँ यो find the maximum shear force भनेको चाहिँ यो दुईवटाको लागि सोधेको हो क्या है त। यदि यो सोधेको थिएन भने पनि हामीले गर्ने काम त्यही हो, लास्टमा यो दुईवटाको लागि जुन एक्स्ट्रा काम गर्छौँ त्यति चाहिँ गर्न पर्दैन है। U three, U two, U three, U two L two and L two L three of the truss shown in figure due to moving load along bottom chord है त। लोड चाहिँ हाम्रो अप्पर कर्डमा कुदेको हो कि लोवर कर्डमा कुदेको हो भनेर क्वेसनले भन्नुपर्छ है। यदि भनेको छैन भने तपाईँले आफ्नो मर्जीले लोवर कर्ड अथवा अप्पर कर्डमा तपाईँले कुदाउन पाउनुभयो होइन भने क्वेसनले कि त थ्रु टाइपको ट्रस भन्नु पऱ्यो होइन, कि त डेक टाइपको ट्रस भन्नु पऱ्यो। हाम्रो दुईवटा टाइपको ट्रस हुन्छ, एउटा थ्रु टाइपको ट्रस, एउटा डेक टाइपको ट्रस। थ्रु टाइपको ट्रस हो भने लोवर कर्डमा लोड कुद्छ र डेक टाइपको ट्रस हो भने चाहिँ अप्पर कर्डमा लोड कुद्छ है। अनि यो दुईवटा क्वेसन सोध्यो। अब सबभन्दा पहिला हामीले सेक्सन काट्नुपर्ने हुन्छ होइन। अब सबभन्दा पहिला हेरौँ you two you three हेरौँ होइन, एउटा you two you three यता छ, यो मेम्बरको सियर फोर्स निकाल्नुपर्ने छ हामीले। भनेपछि अब सेक्सन काट्दाखेरि यसरी काट्नुपर्ने हुन्छ हामीले ट्रसमा म्याक्सिमम तिनवटा मेम्बर जति कट हुनु पर्यो है, अनि त्यो जुन मेम्बर सोधेको छ त्यो मेम्बर त कट हुनै पर्यो है। जस्तै अब मैले यसरी कट गर्नु पर्यो है, अथवा होइन भने यसरी कट गर्नु पर्यो है। जसरी कट गरे पनि हामीले गर्ने तरिका एउटै हो, जुन मेम्बर सोधेको छ त्यो मेम्बर कट हुनु पर्यो। अनि अर्को अब you two L two सोधेको छ, you two L two अब यो कट गरेको छ, यो मेम्बर त कट भएन भनेपछि हामीले दुईवटा सेक्सन लिनु पऱ्यो कि यसमा चाहिँ है। अनि एल टू एल थ्री भनेको यता पऱ्यो, अब ए चाहिँ एलले पनि कभर गर्छ, एलले पनि कभर गर्छ, कुनै एउटा लिँदा हुन्छ है। ल अब हामी सुरु गरौँ। सबैभन्दा पहिला त यो जुन भित्री एङ्गल दिएको छ यो हामीलाई 60 डिग्री छ, 60 60, यो 60 भनेपछि आइसोलेसन एङ्गल छ होइन। अनि हामीलाई यो हाइट चाहिँ डाइरेक्टली दिएको छैन अहिले, यो हाइट त निकाल्नु पऱ्यो होइन। यो हाइट सबैको लागि एउटै हो, यो हाइट चाहिँ हामी निकालौँ है पहिला, किन भन्दाखेरिमा हामीले मोमेन्ट लिँदाखेरि हाइट चाहिन्छ। अब यो हाइट निकाल्न एकदमै सजिलो छ, गाह्रो छैन। जस्तै यहाँनिर तपाईँले टेन 60 लगाइदिनु भयो भने यहाँदेखि यहाँसम्मको लेन्थ हो, लेन्थ हेरौँ पहिला, यो कतिवटा छ भन्दाखेरिमा 1 2 3वटा प्यानल छ र एउटाको लेन्थ भनेको 5 हो, टोटल हाम्रो 15 मिटर छ है, 15 मिटर छ। अनि एउटा 5 हो भनेपछि यति यो कति भयो, ठ्याक्क आधा भनेको 2.5 भयो, अनि यो एच भयो। अब टेन 60 लगाउनु भयो भने यसलाई एच भन्नुहुन्छ भने एच भनेको छौँ यता, भनेको एच डिभाइड बाई 2.5 भन्छ, अनि एचको भ्यालु 4.33, यो तपाईँले निकाल्न सकिहाल्नुहुन्छ है। अब त्यसपछि ILD for U2 U3 को लागि हेरौँ है। यहाँनिर एकदमै कन्सेप्ट बुझौँ हैन, केही पनि गाह्रो छैन, एकदमै सजिलो छ है, अलिकति लेन्थी हुन्छ त्यति मात्र हो। अब हामी के गर्छौँ भन्दाखेरिमा U2 U3 को लागि हामीले ILD draw गर्दैछौँ भने अब U2 U3 जुन सेक्सन काटेको छौँ यो सेक्सनभन्दा लेफ्टतिर लोड कुदाउने, राइट साइड हेर्ने, त्यसपछि राइटमा लोड कुदाउने, लेफ्ट साइड हेर्ने, यति मात्र हो है। जस्तै ILD for P भनेको यो फोर्स भन्न खोजेको हो। U2 U3 taking right side only, मैले राइट साइड भनेको यो जुन सेक्सन काटेको छु यो सेक्सनको राइट साइडलाई मात्र हेर्नुहोस् भनेपछि अब P U2 U3। अब यसमा हामीले तिनवटा इक्विलिब्रियमको इक्वेसन छ हामीसँग, summation Fx equal to 0, summation Fy equal to 0, summation moment at any point is equal to 0। अब हामीले तिनवटा इक्वेसन मध्ये कुन इक्वेसन लगाउने त्यो चाहिँ हामीले चुज गर्ने कि जुन लगाउँदा पनि फरक पर्दैन, तर यसरी लगाउनु पर्यो कि जुन इक्वेसन लगाउँदाखेरि जुन अननाउन जुन हामीलाई चाहिरहेको छ नि त्यो फोर्स मात्र अननाउन होस्, अरू फोर्स सकभर त्यसमा इन्क्लुड नै नहोस् क्या। यदि इन्क्लुड हुने हो भने त्यो फोर्सको भ्यालु थाहा हुनु पर्यो क्या है। अहिले त अरू यिनीहरूको भ्यालु त थाहा छैन, जस्तै यसको भ्यालु थाहा छैन भनेपछि यसमा के चाहिँ गर्नु पर्ला त भन्दाखेरिमा अब यदि तपाईँले मोमेन्ट लिने हो भने कुनै एउटा पोइन्टमा जस्तै अब यो भ्यालु निकाल्नु पर्ने छ, यहाँनिर एकदम ध्यान दिनु, हामी राइट साइडमा हेर्दैछौँ, लोड लेफ्ट साइडमा कुदाउने हो। अब यो फोर्स कसरी के गर्दाखेरि चाहिँ यो फोर्स आउला त भनेर ध्यान दिनु पर्यो। जस्तै यो पोइन्टमा तपाईँले मोमेन्ट लिनुभयो भने आउला कि नआउला, यहाँनिर ध्यान दिनु त। जस्तै यो पोइन्टमा मोमेन्ट लिनुभयो भने जोइन्टमा मोमेन्ट लिने, जस्तै अब यहीँ देखाइदिन्छु, यो पोइन्टमा मोमेन्ट लिनु समेसन एफएक्स, सबभन्दा पहिला समेसन एफएक्स इक्वल टूबाट जाउँ है त। समेसन एफएक्स इक्वल टू 0 गर्नुभयो भने यो फोर्स आउँछ, अनि यो फोर्सको पनि एउटा होरिजेन्टल कम्पोनेन्ट हुन्छ त्यो पनि आउँछ, अनि यो फोर्स पनि आउँछ। कट भएको मेम्बर त सबै हेर्नु पऱ्यो नि त, यो पनि आउँछ। भनेपछि समेसन एफएक्स इक्वल टू 0 त्यो कट त्यो लगाउन पाइएन। अब समेसन एफवाई इक्वल टू 0 गर्नुभयो भने यो आफै जुन निकाल्नुपर्ने छ त्यो नै होरिजेन्टल हो, त्यो त समेसन एफवाई इक्वल टू 0 गर्ने बित्तिकै त आउँदै आउँदैन, त्यो पनि चान्स नै भएन। अब मोमेन्ट पनि कुन पोइन्टमा लिने है त्यो ध्यान दिउँ। 1 2 यसकै वरिपरि हेर्ने होइन, कट भएको वरिपरि हेरौँ, 1 2 3 4वटा हाम्रो जोइन्ट छ। अब कुन पोइन्टमा मोमेन्ट लिने हेरौँ है त। जस्तै यो पोइन्टमा मोमेन्ट लिनुभयो भने हामीलाई चाहिएको त एकदम ध्यान दिनु पऱ्यो, यही हो चाहिएको, यो फोर्स हो। यो पोइन्टमा मोमेन्ट लिनुभयो भने यो फोर्सले मोमेन्ट दिँदैन, क्यान्सल। यो पोइन्टमा लिनुभयो भने यतैतिर आइरहेको छ, यसले दिँदैन, त्यो पनि क्यान्सल। यो पोइन्टमा मोमेन्ट लिनुभयो भने अरू पनि आउँछ, यो पनि आउँछ, यो पनि आउँछ, यो चाहिँ आउँदैन बरु यतैतिर आएको छ, यो पनि आउँछ भनेपछि अर्को एउटा अननोन मेम्बर आयो, त्यो पनि क्यान्सल। यो पोइन्टमा लिनुभयो भने कट भएको मेम्बर हेरौँ, अहिले यो रातोले कट गरेको नहेरौँ है, यसले कट गरेको मात्रै हेरौँ। एउटा यो छ, यो पोइन्टबाट पास भएको छ दिँदैन, एउटा यो छ यही पोइन्टबाट पास भएको छ यसले दिँदैन। अब दिने भनेको त यसले हो, अननाउन यही छ भनेपछि यसले मात्र दिन्छ भनेपछि यो पोइन्टमा बसेर मोमेन्ट लिनु पऱ्यो है त। ल मैले मोमेन्ट अबाउट ML3 यो पोइन्टमा बसेर मोमेन्ट लिएँ, राइट साइड हेर्दैछौँ भनेपछि कुन कुनले मोमेन्ट दिन्छ, एउटा R2ले मोमेन्ट दिन्छ, हेरौँ त clockwise positive R2 into distance कति त यो पोइन्टमा vertical force horizontal distance, horizontal distance भनेको यो एउटाको त 5 हो नि त मिटर होइन, 5 मिटर हो। अनि अब यो हेरौँ, एउटा यसले दिन्छ होइन, राइट साइड हेर्छौँ भनेपछि यो डिरेक्सन हेर्नु पऱ्यो, लेफ्ट साइड हेऱ्यो भने यो डिरेक्सन हेर्थ्यौँ, अब राइट साइड यसले पनि क्लकवाइज दिन्छ भनेपछि P U2 U3 distance कति, भर्टिकल डिस्टेन्स भर्खर निकालेको छौँ 4.33 है। अब बुझिहाल्नुहुन्छ। यहाँबाट हामीले निकाल्नुपर्ने के हो, P U2 U3 निकाल्नु पऱ्यो होइन, P U2 U3। अब यसलाई उतापट्टि गर्नुभयो भने -1.15 R2 आउँछ। अनि अर्को कुरा के ध्यान दिनु होला भने कहिलेकाहीँ अब प्लस माइनस लेख्न छुट्यो भने के कुरामा चाहिँ ख्याल गरेर राख्नु होला भने तपाईँको लोवर कर्डमा लोड कुदिराखेको छ भने अप्पर कर्डहरूमा प्रत्येकमा हाम्रो माइनस आउँछ क्या है। यसलाई इक्वेसन नम्बर 1 भनौँ। अनि लोवर कर्डमा कुदिरहेको छ, लोवर कर्डकै निकाल्छौँ भने पोजिटिभ आउँछ, अनि इन्क्लाइन्ड मेम्बरको लागि पोजिटिभ नेगेटिभ जे पनि आउन सक्छ है त। इक्वेसन नम्बर 1 आयो। अब लोड त हामीले के कुदाउने हो त, लेफ्टमा कुदाउने हो, राइट साइड हेर्दैछौँ भनेपछि लेफ्टमा L1देखि L2सम्म लोड कुदाउने है, यो सेक्सनको L1देखि L2मा लोड कुदाउँछौँ। अब L1मा लोड कुदाउँदाखेरि सुरुमा L1मा राख्ने, जोइन्ट जोइन्टमा कुदाउने है। L1मा लोड राख्नु, ल 1 किलोन्युटनको load, when unit load is at L1, L1मा मैले 1 किलोन्युटनको लोड राख्यो भने R2को भ्यालु कति आउँछ, सिधै आँखा चिम्लेर भन्ने, यो पोइन्टमा तपाईँले 1 किलोन्युटनको लोड राख्नुभयो भने अनि यो सबै लोड R1ले लिन्छ, R1ले लिएपछि R2को भ्यालु 0 हुन्छ। यो कहाँबाट आएको भन्दाखेरिमा एक्स बाई एल हुन्छ। एक्स भनेको तपाईँको यो पोइन्टदेखि कति डिस्टेन्स उता लोड राख्दैछौँ भन्ने हो। यही पोइन्टमा राख्दैछौँ भनेपछि एक्सको value 0, 0 divide by L जतिसुकै होस् होइन, तपाईँको 0 आउँछ है। अब यो एक्स बाई एल कसरी भएको भन्ने कुरा चाहिँ तपाईँले आफैले गर्न सक्नुहुन्छ है। मैले यहाँभन्दा अगाडिको जति पनि आइएलडीको न्युमेरिकल गरेँ सबैमा भनिदिइसकेको छु होइन। एक्स बाई एल भनेको चाहिँ तपाईँले जस्तै सिम्पली जस्तै यसमा देखाइदिन्छु है त, कन्फ्युज हुनुभयो भने चाहिँ फेरि यो एउटा सिम्पली सपोर्टेड बिम भनौँ, यो R2 होइन, यो R1 यता लाग्यो। अनि यो 1 किलोन्युटनको जुन लोड छ यसलाई तपाईँले एक्स डिस्टेन्स टाढा, टोटल डिस्टेन्स हाम्रो एल छ। अब तपाईँले यसलाई ए भने यसलाई बी भने है, summation M A is equal to 0 गर्नुभयो भने क्लकवाइज पोजिटिभ जे भने पनि भयो। अब यसमा दिने भनेको R2ले दिन्छ, R2 into total distance भनेको एल हो होइन, अनि 1 किलोन्युटनले दिन्छ जुन चाहिँ हाम्रो एन्टी क्लकवाइज छ, के अरे क्लकवाइज छ। भनेपछि अब एउटालाई पोजिटिभ, अब यसलाई पोजिटिभ भनेको छ भने यता नेगेटिभ राखौँ है त, प्लस 1 इन्टु एक्स भयो कि भएन, भयो, is equal to 0। अब यहाँबाट तपाईँले निकाल्ने के हो त, R2 हो नि त। R2 भनेको के आयो त भन्दाखेरिमा एक्स बाई एल यसरी आएको हो। अब R1 plus R2, अब यसमा summation F Y is equal to 0 गरौँ होइन, माथि जानेलाई पोजिटिभ भनौँ, summation F Y equal to 0 गर्नुभयो भने R1 plus R2 is equal to तल आउनेलाई 1। अब यहाँबाट R1 निकाल्नुभयो भने 1 माइनस R2 उता जान्छ, त्यो भनेको एक्स बाई एल है, यसरी आउँछ। अब R1को लागि 1 माइनस एक्स बाई एल भनेर युज गर्छौँ, यो चाहिँ यसरी आएको भन्ने कुरा तपाईँलाई थाहा हुनु पऱ्यो है। ल यसरी 0 भयो भनेको तपाईँले सिधै भन्न पाउनुभयो कि फर्मुला राख्नु परेन। तपाईँले L1मा लोड राख्दै गर्दाखेरि यो सपोर्टमा राखेको हो नि त, यो सपोर्टमा सबै लोडहरू यसले लिन्छ, यसमै आउँछ त्यो पुरो रियाक्सन। भनेपछि R2को भ्यालु 0। अब R2को भ्यालु 0 हुने बित्तिकै यसको यो इक्वेसनमा राख्नुभयो भने P U2 U3को भ्यालु पनि 0 भयो। अब लोड कहाँ राख्ने, L2मा राख्ने। When unit load is at point L2, L2मा unit load राख्नुभयो भने R2को भ्यालु निकाल्नु पऱ्यो फेरि, किनभने हामीले यो R2को भ्यालु निकाल्ने हो क्या। यो पोइन्टहरूमा लोड राख्दै गर्दाखेरि R2को भ्यालु के हुन्छ भनेर निकाल्ने। R2 भनेको के हो, एक्स बाई एल। अब यो पोइन्टमा जाँदाखेरि एक्सको भ्यालु त बढ्यो नि त होइन, 5 मिटर भयो, 5 डिभाइड बाई 15। अब यो भ्यालु लिएर यसमा राख्ने भनेपछि कति आयो त भन्दाखेरिमा -0.383 आयो है। अब यो हाम्रो भयो लोड चाहिँ लेफ्ट साइडमा कुदाएर हेऱ्यौँ, अब राइट साइडमा कुदाएर पनि हेर्नु पऱ्यो। अब when unit load is at L3 to L4, अब राइट साइडमा हेरौँ, L3 L4 कुदाउँछौँ, लेफ्ट साइड हेर्छौँ, लोड राइट साइड हेर्ने लेफ्ट साइड है त। राइट साइड कुदाउँदाखेरि लेफ्ट साइडमा कस्तो इफेक्ट पऱ्यो, लेफ्ट साइड कुदाउँदाखेरि राइट साइडमा कस्तो खालको इफेक्ट पऱ्यो। अब सेम हो होइन, यसकै भ्यालु निकाल्नुपर्ने छ। मोमेन्ट यही पोइन्टमा लिए मात्र हाम्रो यो भ्यालु आउँछ भन्ने कुरा थाहा भइसक्यो। अब यो पोइन्टमा लिउँ, तर हामी कहाँ हेरौँ भन्दाखेरिमा लेफ्ट साइड हेरौँ। अब लेफ्ट साइडमा हेर्ने हो भने एउटा R1ले दिन्छ, R1ले क्लकवाइज दिन्छ भने चाहिँ पोजिटिभ होइन, R1 into vertical force हो, डिस्टेन्स कति यो पोइन्टमा 5 5 10, R1 into 10। अनि अब राइट साइड हेर्ने हो भने, लेफ्ट साइड हेर्ने हो भने त यो डिरेक्सन हेर्नु पऱ्यो हो कि होइन, यो डिरेक्सनले पनि क्लकवाइज नै दिन्छ, सेम हो, U2 U3 into 4.33 is equal to 0। भनेपछि अब यो तपाईँले क्यालकुलेट गर्दाखेरि कति आउँछ, यहाँबाट P U2 U3को भ्यालु निकाल्नु पऱ्यो होइन, R1को टर्ममा, इक्वेसन नम्बर 2 भनौँ। अब लोड एकचोटि L3मा राखौँ, एकचोटि L4मा राखौँ। L3मा राख्दाखेरि R1को भ्यालु कति आउँछ र L4मा राख्दाखेरि R1को भ्यालु कति आउँछ भनेर निकाल्ने हो है। When unit load is at L3, L3मा राख्दाखेरि R1को भ्यालु भर्खर हामीले एउटा फर्मुला निकालेको थियौँ नि, 1 माइनस एक्स बाई एल हुन्छ भनेर हो, R1को भ्यालु पनि 1 माइनस एक्स बाई एल। अब लोड एक्स भनेको कति डिस्टेन्स टाढा, यो पोइन्ट एक्सको भ्यालु हाम्रो जहिले पनि लेफ्टबाट हुँदाखेरि डिराइभ भएको फर्मुला हो नि त त्यो 1 माइनस एक्स बाई एल। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति, 10, एक्स भनेको 10, 1 माइनस 10 डिभाइड बाई 15 गर्नुभयो भने R1को भ्यालु 0.333 आयो। अब यो R1को भ्यालु यहाँ लिएर राख्ने हो नि त, भनेपछि कति आउँदो रहेछ, -0.769 आयो। अब when unit load is at L4, अब L4मा राखौँ, L4मा राख्ने बित्तिकै त R1को भ्यालु 0, अघि L1मा राख्यो भने R2को भ्यालु 0 हुन्थ्यो नि, अब L4मा राख्यो भने R1को भ्यालु 0 हुन्छ र यो फर्मुलाबाट पनि आउँछ। 1 माइनस एक्स बाई एल गर्नु, अनि एक्स भनेकै अब यो पोइन्टमा पुग्दाखेरि एक्सको भ्यालु त एलसँग बराबर हुन्छ भनेपछि के हुने भयो त, 1 minus L by L, L by L भनेको 1 हुन्छ, फेरि 1 माइनस 1 भनेको 0 हुन्छ, त्यही भएर 0 भयो। र बल्ल एउटा मेम्बरको लागि त हामीले क्यालकुलेसन गऱ्यौँ। अब यसको आइएलडी ड्र गरौँ है, अब आइएलडी ड्र गरौँ। यो हाम्रो L1 L2 L3 यो L4 भइहाल्यो है त, यो हाम्रो यो भयो क्या यो। अब यसको आइएलडी ड्र गर्नको लागि L2मा हुँदाखेरि हामीले निकालेको छौँ नि फोर्स होइन, L2मा हुँदाखेरि यहाँ निकालिसकेको छौँ कि हामीले सबै। L2मा हुँदाखेरि हेरौँ त यो हो नि त -0.383 भनेपछि माइनस भएपछि तल जाने भयो 0.383, त्यही भएर माइनस एक राख्नु परेन है, तलको पुरै नेगेटिभ हो, त्यही भएर नेगेटिभ नलेखेको। अनि अब यो L3मा हुँदाखेरि भर्खरै निकालेको छौँ, हेर्नु त -0.769, 769, अनि यो पोइन्ट थाहा भयो, यो पोइन्ट थाहा भयो, अब यो पोइन्ट 0। अब यो लिनियर नै हुन्छ है। अब लिनियर हुन्छ कि हुँदैन भनेर तपाईँले चेक गर्नको लागि कसरी पनि चेक गर्न सक्नुहुन्छ भने यो एङ्गल होइन, जुन यो थिटा एङ्गल छ नि, यति ट्रायङ्गल लिँदाखेरि जति एङ्गल आउँछ नि अनि यो यति ट्रायङ्गल लिँदाखेरि पनि त्यति नै एङ्गल आउनुपर्छ, त्यो हो भने लिनियर हुन्छ, लगभग लिनियर नै हुन्छ है। तपाईँले डाइरेक्ट अब चेक गरेर राख्नु पर्दैन क्या, डाइरेक्ट लिनियरली तपाईँले ड्र गर्न सक्नुभयो। हो, यो भयो ILD for U2 U3। तपाईँलाई यति यो सोधेको थिएन भने यति मात्र गर्ने हो, त्यसपछि अगाडि बढ्थ्यौँ। तर अब क्वेसनले त यहाँ सोधिदियो UDL longer than the span हुँदाखेरि 5 मिटर किलोन्युटनको एउटा युडिएल छ, त्यति बेला चाहिँ म्याक्सिमम सियर फोर्स कति हुन्छ भनेर सोधेको छ। भनेको लङ्गर देन the span भन्नुको मतलब एउटा ट्रेन सम्झिनु क्या। अब यो पुरै जुन ब्रिज छ यो ब्रिजलाई त्यो ट्रेनले कभर गरेको छ है। ILD longer than the span भनेपछि यो पुरै त कभर हुने भइहाल्यो। लङ्गर देन the span भन्नुको मतलब जुन त्यो लोड छ होइन, ट्रेन छ, त्यो त पुलभन्दा ब्रिजभन्दा ठुलो हुन्छ, त्यही भएर यो पुरै कभर गर्छ। अब यो पुरै कभर गर्छ भनेपछि यसको सियर फोर्स निकाल्नु पऱ्यो। अब सियर फोर्स कसरी निकाल्ने, एकदम सिम्पल छ, यसको एरिया निकाल्ने अनि जुन तपाईँलाई इन्टेन्सिटी दिएको छ त्यसैले मल्टिप्लाई गरिदिने हो। पहिलो आन्सर सकिहाल्यो। When UDL is longer than the span of intensity 5 kilonewton per meter भनेको छ। म्याक्सिमम सियर फोर्स भनेको पहिला यसको एरिया निकाल्नुहोस् होइन, यसको एरिया त निकाल्न सकिहाल्यो होइन, यो त ट्रायङ्गल हो। 1 by 2 B into H, 1 by 2 B भनेको यो पुरै हेर्नु पऱ्यो बी, अनि एच भनेको यहाँदेखि यहाँसम्म होइन, सबभन्दा ठुलो हेर्नु पऱ्यो नि त, 1 by 2 B into H है। अब छुट्टा छुट्टै दुईवटा ट्रायङ्गलको लागि निकाल्छु भन्नुभयो भने एउटै हो होइन कुराकानी, त्यही भएर तपाईँले एउटै यो सिधै एकैचोटि गर्न मिल्यो क्या। किन भन्दाखेरि एच भनेको दुइटैको लागि यही त हो नि होइन, यो ट्रायङ्गल हेर्नुहुन्छ भने एच यही हो, यो ट्रायङ्गल हेर्नुहुन्छ भने एच यही हो। 1 by 2 B into H यो युनिट लोडको लागि हो भने यति नै हुन्थ्यो। अब हामीलाई 5 किलोन्युटन दिएको छ, जति दिएको छ नि हो त्यतिले मल्टिप्लाई गरिदिने क्या। ल यही हो हाम्रो म्याक्सिमम सियर फोर्स, पहिलो आन्सर सक्यो। अब सेकेन्डमा चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ, यो चाहिँ अलिकति UDL of 20 kilonewton and 3 meter long भनेको अघि त हाम्रो लङ्गर देन the span थियो होइन, पुरै कभर गरेको थियो। तर अब चाहिँ यहाँनिर एकदम ध्यान दिनु, अब चाहिँ 3 मिटरको मात्र छ क्या युडिएल। 3 मिटरको छ भने चाहिँ हाम्रो फिगर त यही हो होइन, यो फिगरमा त्यो 3 मिटरको जुन छ त्यसलाई चाहिँ कसरी राख्ने क्या, अब त्यसको पोजिसन पत्ता लगाउनु पर्ने हुन्छ हाम्रो मेन काम भनेको है। जस्तै यहाँ हेरौँ त, यो युडिएल जुन यसको इन्टेन्सिटी कति दिएको छ भन्दाखेरिमा तपाईँलाई 20 होइन, 20 किलोन्युटन पर मिटर दिएको छ। अब यसको पोजिसन यसलाई कसरी राख्यो भने चाहिँ हामी म्याक्सिमम सियर फोर्स एचिभ गर्न सक्छौँ, त्यो कुरा चाहिँ हामीले ध्यान दिनु पऱ्यो क्या है। सिम्पल छ, गाह्रो छैन। जस्तै 3 मिटर एचिभ गर्नको लागि यसो तपाईँले पनि ख्याल गर्नुहोस् होइन, यहाँदेखि यहाँसम्म जुन हाइट छ नि y1 is equal to y2, y1 र y2 बराबर भयो भने चाहिँ हाम्रो म्याक्सिमम सियर फोर्स हामी एचिभ गर्न सक्छौँ क्या। म्याक्सिमम एचिभ गर्नको लागि यतातिरको जुन भाग छ नि यो कभर गऱ्यो भने त यहाँ त हेर्नु त मिनिमम मिनिमम छ नि त, भनेपछि म्याक्सिमम हुनुको लागि त यो पिक पोइन्टको वरिपरि त हुनै पर्यो होइन। पिक पोइन्टको वरिपरि पनि यसरी हुनु पर्यो कि यहाँदेखि यहाँसम्मको र यहाँदेखि यहाँसम्मको हाइट चाहिँ बराबर हुने गरी हुनु पर्यो क्या है त। अब त्यसको लागि एउटा हामीसँग एउटा प्रोपर्टी छ होइन, फर्मुला, त्यो फर्मुलाले चाहिँ तपाईँलाई यसको पोजिसन दिन्छ क्या। यो फर्मुला तपाईँले याद गर्नुहोस् है त। यो हामीले यहाँभन्दा अगाडिको न्युमेरिकलहरू पनि युज गरिसकेको छौँ होइन, बेन्डिङ मोमेन्टवाला न्युमेरिकलमा हामीले धेरै युज गरेको छौँ, जुन 6 मार्क्स 7 मार्क्समा सोध्छ नि त्यसमा धेरै युज हुन्छ यो होइन। X by D is equal to Z by L भनेर याद गर्नुहोस् है त। यो एक्स भनेको चाहिँ हामीले यताबाट जुन एजुम गरेको हुन्छ नि डिस्टेन्स, यहाँदेखि चाहिँ एक्स डिस्टेन्स यता राख्ने भनेर हामीले एजुम गरेको हुन्छ, यो एक्सको पोजिसन निकाल्ने हो क्या अब। अनि यो डी भनेको चाहिँ यो युडिएलको लेन्थ, एक्स बाई डी यो सानो डिभाइड बाई यो जेड भनेको चाहिँ यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स भन्छौँ नि यो पिकसम्मको हो, यसलाई जेड भन्छौँ क्या। अनि यो पुरै भनेको चाहिँ हाम्रो के हो त एल हो है। अब एक्स भनेको थाहा छैन निकाल्नु पऱ्यो, डी भनेको 3 हो, is equal to यो जेड भनेको यहाँदेखि यहाँसम्मको त टेन हो नि त होइन, टेन हो भनेपछि 10 डिभाइड बाई टोटल भनेको 15 हो, एक्सको भ्यालु 2 आयो। भनेपछि यो जुन पिक पोइन्ट छ पिक पोइन्टदेखि यता 2 मिटर जति राख्नु पर्दो रहेछ होइन। हेर्नु त मैले यहाँ देखाइदिएँ, अब यो बल्ल देखाएको हो कि यसपछि यहाँदेखि यहाँ 2 मिटर जति राख्नु पर्दो रहेछ होइन म्याक्सिमम सियर फोर्स एचिभ गर्नको लागि। अब यो टोटल 3 मिटरको हो भने चाहिँ बाँकी 1 मिटर त यता बच्ने भइहाल्यो है। ल बुझ्नुभयो होला है, एकचोटि हेर्नु होइन, यो आफै पनि थाहा हुन्छ क्या। यो अब म्याक्सिमम यही पोजिसनमा राख्दाखेरि पनि म्याक्सिमम हुने भयो क्या। अब तपाईँले यसलाई लिएर यतातिर राख्नुभयो भने त यो हेर्नु त सानो भाग आउने भयो, म्याक्सिमम हुनुको लागि पिकतिरको भाग त हामीले एरिया त कभर गर्नै पर्यो है। ल एक्सको भ्यालु 2 मिटर टाढा हुँदाखेरि यो पिक पोइन्टबाट लेफ्टतिर 2 मिटर राख्दाखेरि अनि 1 मिटर उतातिर राख्दाखेरि चाहिँ म्याक्सिमम सियर फोर्स एचिभ हुन्छ। अब म्याक्सिमम सियर फोर्स कसरी निकाल्छौँ भन्दाखेरिमा एरिया निकाल्छौँ होइन, त्यसको एरिया कति कभर गर्यो, अघि हामीले यहाँ निकालेको पनि त्यही त हो नि, एरिया निकाल्यौँ। अब यो युडिएलले कभर गर्ने एरिया भनेको कुन हो, म यसमा ह्याच गरिदिन्छु है त। ल यही हो नि त। ल यो भनेको चाहिँ युडिएलले कभर गर्ने एरिया हो। अब यसको एरिया निकाल्नु पऱ्यो क्या। अब यसको एरिया कसरी निकाल्नुहुन्छ? पहिला वाइ वान निकालौँ, वाइ वान र वाइ टू बराबर भइ नै हाल्छ होइन, त्यही पनि हामी निकालौँ ल। यसको एरिया निकाल्नको लागि यो त एउटा ट्रापिजोइडल जस्तो देखिन्छ होइन, ल यस्तो देखिन्छ। 1 by 2 B one plus B two into H गरेर निकाल्छौँ नि, हो त्यही गरेर निकाल्नु पऱ्यो है त। पहिला वाइ वान र वाइ टू निकालौँ। Now finding ordinate of y one and y two. अब यसमा चाहिँ यहाँदेखि यहाँसम्म जेड भनेको 10 meter, 10 meter height जाँदा why one निकाल्नको लागि हेर्नु है त, सजिलो छ। तपाईँले सिमिलर ट्रायङ्गल पनि युज गर्न पाउनुहुन्छ, जे गरे पनि केही फरक पर्दैन। यो 10 मिटर डिस्टेन्स होरिजेन्टल जाँदाखेरि भर्टिकल कति गयो त? 0.769 गएको हो नि त होइन। अनि अब यहाँदेखि यहाँसम्मको कति हो त डिस्टेन्स? यो 2 हो भनेपछि यहाँदेखि यहाँसम्म त जम्मा 8 भयो होइन त, यहाँदेखि यहाँसम्म 8 भयो नि त। 8 जाँदाखेरि कति जानु पऱ्यो? युनिटरी मेथड लगाउन पाउनुभयो क्या। 10 मिटर होरिजेन्टल जाँदाखेरि 0.7698 होरिजेन्टल जानुभयो। 8 मिटर होरिजेन्टल जाँदाखेरि कति जानु पऱ्यो त? अब यो divide by 10 into 8 भनेपछि जति आउँछ यो भनेको why one हो क्या लेफ्टबाट हेर्दाखेरि। अब राइटबाट हेर्नुहुन्छ भने पनि यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स कति? 5, टोटल त 15 हो नि त, 10 यता भनेपछि 5 यता, यो 5 हो। 5 मिटर होरिजेन्टल जाँदाखेरि भर्टिकल कति? त्यही हो, 5 जाँदाखेरि 0.769। अब हामीले यहाँदेखि यहाँ भनेको कति भयो त? 4 भयो नि त होइन, 1 मिटर यता छ भनेपछि 4 मिटर जाँदाखेरि कति त युनिटरी होइन। अब भनेको 1 जाँदाखेरि यति डिभाइड बाई 5 होइन, अनि 4 जाँदाखेरि इन्टु 4 गर्नु पऱ्यो, जति आउँछ त्यो भनेको चाहिँ हाम्रो why two भयो। अब why one र why two same हुन्छ भनेर त हामीले भनिसक्यौँ अगाडि नै होइन, त्यही भएर एउटा मात्र निकालेर पनि अगाडि बढ्न सक्नुहुन्छ, त्यतिकै पनि लेन्थी छ होइन क्वेसन। ल यति भयो। अनि म्याक्सिमम सियर फोर्स निकाल्नु पऱ्यो। अब यसले कभर गरेको एरिया त हो नि होइन, एरिया कसरी निकाल्नुहुन्छ? जस्तै अब पहिलोको लागि हेर्नुहुन्छ भने 1 बाई 2 इन्टु यो बी वान, बी वान भनेको यहाँदेखि यहाँसम्मको अथवा why one भन्नुहोस् होइन, यहाँदेखि यहाँसम्मको जुन हाइट छ यो प्लस यहाँदेखि यहाँसम्मको यो अनि इन्टु यहाँदेखि यहाँसम्मको यो, त्यही गरेको है। यस्तो हो, यो भनेको यस्तो भयो नि त होइन। तर कस्तो छ भन्दाखेरिमा यो फिगर यस्तो खालको छ होइन, यस्तो खालको छ क्या, हो यस्तो खालको, ठ्याक्कै यस्तै खालको छ। अब यस्तो खालको यसको एरिया कसरी निकाल्नुहुन्छ? यो बी वान, यसलाई बी टू, यसलाई एच भन्यो भने 1 बाई 2 होइन, सानो बेला पढ्नुभयो होला नि, B one plus B two into H हुन्छ क्या, त्यही हो है। त्यसमा यस्तो धेरै गाह्रो छैन, यति निकालिसकेपछि भइहाल्यो। अब अनि उतापट्टिको निकाल्नु पऱ्यो, उतापट्टिको पनि अब यहाँदेखि यहाँसम्मको, यहाँदेखि यहाँसम्मको सेम हो, अब यो मात्र फरक हुने भयो क्या 1। ल 1 बाई 2, फेरि यो त सेम हो हाइट, अनि यो पनि सेम छ, इन्टु यसको हाइट चाहिँ फरक भयो 1। अब इन्टु 20 किन गरेको? यसको युडिएल जुन छ नि यो 20 जति दिएको छ त्यतिले मल्टिप्लाई गर्ने क्या, त्यति मल्टिप्लाई गर्नुहोस् जति आउँछ यो हाम्रो म्याक्सिमम सियर फोर्स भयो क्या है। बल्ल एउटा मेम्बरको लागि सक्यो क्या है, लगभग 22 मिनट 42 सेकेन्ड पुग्यो, हामीले बल्ल एउटा मेम्बरको लागि सक्यौँ होइन। अब अर्को मेम्बरको लागि पनि अब तपाईँले मेथड त बुझिहाल्नुभयो होइन, कन्सेप्ट बुझिहाल्नुभयो, अब गर्न सक्नुहुन्छ। अब अर्को मेम्बर भनेको कुन हो? You two L two. अब you two L टूको लागि त यो जुन सेक्सन काटेको छौँ यसले त काम गर्दैन भनेपछि अर्को सेक्सन काट्नु पऱ्यो। अर्को सेक्सन भनेको जुन मैले रेड पेनले कट गरेको छु यो भनेको हाम्रो नेक्स्ट सेक्सन भयो है। यसले चाहिँ अब दुइटैले काम गर्ने भयो, PL two L three U two L two दुइटैले यसले काम गर्छ है त। अब you two L टूको लागि हेरौँ, यो छ। अब यसको लागि पनि तपाईँले सोच्नु पऱ्यो समेसन एफएक्स गर्ने कि समेसन एफवाई गर्ने कि summation moment is equal to 0 गर्ने भनेर सोच्नुभयो भने यसमा हेरौँ है त। अब एकचोटि लेफ्ट हेर्छौँ, एकचोटि राइट हेर्छौँ। अब यो जुन P U two L two छ यसको लागि summation FY FX is equal to 0 गर्नुभयो भने यो पनि आउँछ, यो पनि आउँछ, क्यान्सल। अनि समेसन एफवाई जाउँ, समेसन एफवाई गर्नुभयो भने यो होरिजेन्टल आउँदै आउँदैन, यो होरिजेन्टल आउँदै आउँदैन भनेपछि यसको एउटा भर्टिकल कम्पोनेन्ट आउँछ भनेपछि that's okay है। Summation FY equal to 0 गरौँ। अब summation FY equal to 0 गर्नुभयो भने हामी के गर्छौँ, एकचोटि लोड एल वानदेखि एल टू कुदाउँछौँ, राइट साइड हेर्छौँ, अर्कोचोटि एल थ्रीदेखि एल फोर कुदाउँछौँ, लेफ्ट साइड हेर्छौँ। एल टू र एल थ्रीदेखिको जुन लाइनको अथवा डायग्रामको भेरिएसन छ त्यो लिनियर हुन्छ, हामी डाइरेक्ट ड्र गर्छौँ है त। ल अब के गरौँ, summation FY equal to 0 गरौँ है। Summation FY equal to 0, right side हेर्छौँ होइन, टेकिङ राइट साइड भनेर लेखिसक्यो, सेक्सन टू टू हेर्दैछौँ। राइट साइड हेर्ने हो भने यो साइड हेरौँ, एउटा are two छ होइन, यो त इन्क्लुड हुनै भइहाल्यो are two. अब कट भएको लाइन हेरौँ are two. अब समेसन एफवाई माथितिर हेर्दैछौँ भनेपछि यो आउने भएन होइन, यसको अब भर्टिकल कम्पोनेन्ट हेरौँ, यसलाई अब रिजल्भ गर्नु पऱ्यो है। यो एङ्गल कति 60 हो, अब यता रिजल्भ गर्नु पऱ्यो नि त, समेसन एफवाई इक्वल टु 0 गर्दैछौँ भनेपछि यो तल आउने भयो R two minus PU two L two. अब यता रिजल्भ गर्दाखेरि यता गऱ्यो भने कस हुन्थ्यो, यता गर्दाखेरि sine P U two L two sine 60, P U two L two sine 60 is equal to 0। अब यहाँबाट तपाईँले के निकाल्नु पऱ्यो? P U two L two निकाल्नु पऱ्यो है। अब अलिकति फास्ट गर्छौँ है, तपाईँले कन्सेप्ट बुझिसक्नु भएको छ। पी you two L two अब यता क्यालकुलेट गर्नुहोस् होइन, 1.15 R two आयो। अब हाम्रो काम भनेको अब सिमिलर हो क्या सबै, यो भ्यालु त तपाईँले जस्ट ए टु जेड हुन्छ होइन, तपाईँले अगाडिको भ्यालु हेर्दै लेख्दा गर्दा पनि हुन्छ क्या। किन भन्दाखेरि लोड एल वानमा कुदाउँदाखेरि are टूको भ्यालु जेरो हुने हो, यो जेरो आउँछ, यसमा राखिदिनुहोस्, P U two L two zero हुन्छ। अब लोड हामी केमा कुदाउँछौँ भन्दाखेरि when unit load is at L two, L टूमा कुदाउँदाखेरि अघि पनि हाम्रो एक्स बाई एल हो फर्मुला, 5/15 आउँछ, त्यो अगाडिको इक्वेसनमा राखिदिनुहोस्, 0.383 आयो। अब लोड के कुदाउँछौँ हामी? एल थ्रीदेखि एल फोरमा कुदाउँछौँ, लेफ्ट साइड हेर्छौँ। अब लेफ्ट साइड हेरौँ है त। अब लेफ्ट साइड हेर्ने हो भने अब लोड हामी अर्को साइडमा कुदाउँछौँ भने चाहिँ लेफ्ट साइडमा हेर्नु पऱ्यो नि त। लेफ्ट साइडमा हेर्छौँ, summation FY is equal to 0 नै हो फेरि, आर वान प्लस अब लेफ्ट साइड हेर्ने हो भने त यो आयो नि त, अब यो डिरेक्सन हेर्नु पऱ्यो भनेपछि यसको भर्टिकल कम्पोनेन्ट यतातिर जान्छ, भनेपछि के हुने भयो त? P U two L two sine 60 होइन, P U two L two sine 60, R one plus P U two L two sine 60, R one plus P U two L two sine 60 is equal to 0। अब यहाँबाट तपाईँको माइनसमा आयो 1.15 R one। अब लोड एल थ्रीमा कुदाउँ, एल थ्रीमा कुदाउने हो भने फर्मुला हाम्रो आर वानको भ्यालु कति हुन्छ भन्दाखेरिमा यहाँ आर वान आयो नि त, आर वान निकाल्नु पऱ्यो, one minus X by L formula हो। अब एक्स are three L थ्रीसम्मको distance हाम्रो 10 हुन्छ, 10 by 15, 0.333 आयो। अब यही भ्यालु लिएर यहाँ राख्ने त हो नि होइन, यहाँ राखिदिनुहोस्, तपाईँको 0.383 आयो है। ल, when unit load is at L four, L फोरमा राख्दाखेरि डाइरेक्ट are टूको भ्यालु मात्र हुन्छ, आर वानको भ्यालु डाइरेक्ट जेरो हुन्छ होइन। अथवा तपाईँले one minus X by L गऱ्यो भने चाहिँ one minus L by L हुन्छ, त्यो भनेको चाहिँ जेरो भइहाल्यो। ल, यसको भ्यालु जेरो आयो। अब यो इक्वेसनमा राखिदिनु भयो भने यसको भ्यालु पनि जेरो आयो, यसको लागि काम सक्यो होइन। अब डाइरेक्ट हामी लाइन ड्र गरौँ। लाइन ड्र गर्दाखेरि इन्फ्लुएन्स लाइन, अब एल वान यता एल टू यता एल थ्री एल फोर, सिधा लाइन तान्नुहोस्। एल टूमा भ्यालु हामीले भर्खर निकाल्यौँ, हेर्नु त 0.383 छ, 0.383 पोजिटिभमा छ, माथि जाने भयो। एल थ्रीमा भ्यालु निकाल्यौँ, नेगेटिभमा आयो, सेम भ्यालु छ तर होइन, 0.383 same value छ है, 0.383 नेगेटिभमा छ तर भयो। अब सिधै लाइन तान्ने, एउटा दुईवटा तिनवटा यसरी लाइन तान्ने। अब यो भ्यालु यो भ्यालु सेम छ, त्यही भएर जुन यो लाइन छ नि, यो लाइनको ठ्याक्क बिचबाट कट हुने भयो क्या, सेम छ त्यही भएर है त। ल, सेम भएन भने चाहिँ अलिकति अब योभन्दा फरक भएको थियो भने बिचबाट कट नभएर अरूबाट कट हुन्थ्यो होला, सेम भएर यो बिचबाट कट भयो, किन भन्दाखेरि अब यो डिस्टेन्स चाहिन्थ्यो कि हामीलाई, त्यही भएर मैले भनेको है। ल, यो लाइन ड्र गर्न सक्नुभयो। अब हामीलाई फेरि क्वेसनले त दुःख दिएको छ, maximum shear force when UDL longer than the span भनेको छ होइन। अब यसको लागि के गर्ने भन्दाखेरिमा यसमा त एउटा पोजिटिभ साइड देखियो, एउटा नेगेटिभ साइड देखियो, भनेपछि एउटा म्याक्सिमम पोजिटिभ सियर फोर्स छ यता, एउटा म्याक्सिमम नेगेटिभ सियर फोर्स छ। भनेपछि पहिला हामी म्याक्सिमम पोजिटिभ सियर फोर्स निकालौँ। यो जुन कभर गरेको छ यो भनेको म्याक्सिमम पोजिटिभ सियर फोर्स हो, यसकै एरियाले दिने हो, डाइरेक्ट एरिया निकाल्छौँ, यसमा त सिम्पल छ, गाह्रो छैन। बी नम्बरको चाहिँ अलिकति झन्झट हुन्छ क्या। यसको एरिया भनेको 1/2 B into H into UDL हो होइन, 1/2 B, B भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति भयो त, यो 2.5 हुने भयो, मैले भनिहालेँ होइन, ठ्याक्क बिचबाट कट हुन्छ भनेर। यहाँदेखि यहाँसम्म भनेको 7.5 इन्टु यहाँदेखि यहाँसम्मको हाइट भनेको 0.383 इन्टु युडिएलको जुन इन्टेन्सिटी छ त्यो भनेको चाहिँ हाम्रो 5। र क्यालकुलेट गर्नु 7.181। अब यो र यो त अहिले सेम बराबर नै हुन्छ, डाइरेक्ट लेख्नुभयो भने पनि हुन्छ होइन, किन भन्दाखेरिमा यहाँदेखि यहाँसम्मको हाइट पनि सेम छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि सेम छ, तर नेगेटिभमा हुन्छ। म्याक्सिमम नेगेटिभ सियर फोर्स भनिसकेपछि यो नेगेटिभ लेखिराख्नु पर्दैन है। ल, यो भइहाल्यो। अब अलिकति दुःख दिने क्वेसन हेरौँ। Maximum shear force when UDL 20 kilonewton, यस जसको चाहिँ लेन्थ हामीले 3 मिटर लेन्थ लङ दिएको छ। अब यसको त हामीले पोजिसन फाइन्ड गर्नुपर्ने हुन्छ। यसमा पनि अब हेरौँ एकचोटि, म्याक्सिमम पोजिटिभ सियर फोर्सको लागि यसको पोजिसन कता राख्नु पर्यो, म्याक्सिमम नेगेटिभ सियर फोर्सको लागि यसको पोजिसन कता राख्नु पर्यो भनेर हेर्नु पर्यो है त। म्याक्सिमम पोजिटिभ सियर फोर्सको लागि पोजिसन हेरौँ। यो पोजिसन राख्दाखेरि जहिले पनि यो पिक पोइन्टबाट अलिकति यता अलिकति उता राख्नुपर्ने हुन्छ क्या, पिक पोइन्टमा त हुनै पर्यो, किन भन्दाखेरि म्याक्सिमम सियर फोर्स त यता यतातिर हुन्छ नि त। जुन यो छ नि यो एरिया भनेको म्याक्सिमम सियर फोर्स हो क्या है। अब पिक पोइन्टबाट कति यता राख्ने, हामीले जहिले पनि यताबाट एक्स मान्छौँ, यो पुरैलाई डी भन्छौँ होइन। अनि हाम्रो प्रोपर्टी छ नि X by D Z by X by D is equal to Z by L, त्यही प्रोपर्टी लगाउँ अनि एक्सको भ्यालु आउँछ, त्यही अनुसार हामीले एक्सको भ्यालु आइसकेपछि यो भ्यालु कति आयो भनेर हेरौँला है त। ल, यसमा छ using property X by D is equal to Z by L। अब एक्स भनेको थाहा छैन होइन, डी भनेको 3 दिएकै छ, जेड भनेको यहाँनिर हेरौँ हो, जेड भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहियो नि त होइन, यहाँदेखि यहाँसम्मको डिस्टेन्स जेड भनेको कति हो भनेर निकाल्नु पऱ्यो क्या अब चाहिँ है त। यहाँदेखि यहाँसम्मको जेड भनेको चाहिँ हाम्रो जेड भनेको पिक पोइन्टसम्म हुन्छ होइन, पिक पोइन्टसम्म हो नि त। जेड भनेको यहाँदेखि यहाँसम्म 5 हो। अब एल चाहिँ अघि हामीले 15 युज गरेको थियौँ, अब एल चाहिँ 15 हुँदैन क्या, यो पोइन्टसम्मको हो नि त। अब एल हैन। यहाँदेखि यहाँसम्मको एल कति हुने भयो त? यहाँदेखि यहाँसम्म 2.5 हुन्छ भनेर भनिसक्यौँ नि हामीले अगाडि नै, हैन। 2.5 भनेपछि एल चाहिँ हाम्रो 7.5 भयो, जेड चाहिँ 5 भयो है। यहाँबाट क्यालकुलेट गर्नुभयो भने एक्सको भ्यालु 2 आयो। त्यो एक्सको भ्यालु 2 भनेको यहाँदेखि यहाँसम्म 2 मिटर राख्नु पर्दो रहेछ, यो भ्यालु 2 आयो, हैन। यो 2 आयो भनेपछि यो 3 मिटर छ टोटल, यतातिर 1 हुने भइहाल्यो, हैन, यो 1 भयो। अनि यहाँदेखि यहाँसम्म भनेको 2.5 हो। अब यति जुन बाँकी रह्यो 1 भने यो भनेको 1.5 हुने भयो। अनि यहाँदेखि यहाँ 2 भइसकेपछि यहाँदेखि यहाँसम्मको भ्यालु त हामीले निकाल्न सकिहाल्छौँ। टोटल 5 हो, 2 5बाट 2 हटाउनु भयो भने यतातिर चाहिँ यो यति यो जुन छ यो चाहिँ 3 हुने भयो है त। यो चाहिन्छ कि अब y1 y2 निकाल्नु पऱ्यो नि त, होइन। y1 एउटा निकाले त पुगिहाल्छ पुग्न चाहिँ। ल यति भइसकेपछि अब चाहिँ हेरौँ है त, y1 र y2 निकालौँ। यहाँसम्म बुझ्नुभयो है, सिम्पल छ, अगाडिको जस्तै हो। अब 5 मिटर होरिजेन्टल जाँदै गर्दाखेरि यहाँ हेरौँ, पहिला y1 निकालौँ। यहाँदेखि यहाँसम्म त 5 मिटर हो नि त। 5 मिटर होरिजेन्टल जाँदै गर्दाखेरि भर्टिकल कति गएको हो त? यो भनेको यहाँ लेखिदिएँ मैले 0.383। 5 मिटर होरिजेन्टल जाँदै गर्दाखेरि भर्टिकल 0.383 गएको हो भने अब यहाँदेखि यहाँसम्म 3 मिटर जाँदै गर्दाखेरि कति जानु पऱ्यो? इन्टरी हान्नु पऱ्यो, इन्टु 3 गर्नु पऱ्यो, होइन। y1 आयो। अब यहाँबाट हेर्नुहुन्छ भने पनि यहाँदेखि यहाँसम्म टोटल कति हो त? 2.5 हो। 2.5 होरिजेन्टल जाँदै गर्दाखेरि भर्टिकल त यही हो नि त, 0.383। अनि यहाँदेखि यहाँ भनेको कति? 1.5 भर्खर निकाल्यौँ हामीले, किन भन्दाखेरि यहाँदेखि यहाँसम्म भनेको टोटल कति हो? 2.5 हो। अनि यति 1 गयो भनेपछि यति 1.5 भनेपछि 1.5 होरिजेन्टल जाँदाखेरि कति जानु पऱ्यो भनेर निकाल्नु भयो भने चाहिँ 0.383 डिभाइड बाई यो 2.5 इन्टु 1.5 गर्नुभयो भने 0.229, यो र यो सेम आउँछ है। y1 र y2 त सेम हुन्छ नि त। अब सिधै निकाल्ने क्या, म्याक्सिमम सियर फोर्स भनेको एरिया कभर्ड बाई युडिएल हो। अब यसको एरिया यति हो क्या यो है त। ल अब यसको एरिया भनेको सेम अगाडि निकालेको थियौँ होइन, 1/2। अब यतिको लागि पहिला हेरौँ, 1/2 यो प्लस यो है, यहाँ हेर्नुहोस् है त, 1/2 y1 plus यहाँदेखि यहाँसम्म यसलाई वाइसी भन्छ होइन, जेनरली वाइसी। ल 1/2 y1 plus yc into यहाँदेखि यहाँसम्मको distance 2 plus 1/2 yc plus y2 यहाँदेखि यहाँसम्मको डिस्टेन्स 1 इन्टु अनि युडिएलको इन्टेन्सिटी होइन, इन्टु युडिएलको इन्टेन्सिटी 20। ल यो क्यालकुलेट गर्दाखेरि तपाईँको कति आउँछ? 18.636 किलोन्युटन आयो होइन। यो भनेको म्याक्सिमम पोजिटिभ सियर फोर्स भयो। अब म्याक्सिमम नेगेटिभ सियर फोर्स पनि सेम हुन्छ यो केसमा, किन भन्दाखेरिमा यो जति छ यो पनि सेम त्यति नै हुन्छ होइन। किन यहाँदेखि यहाँसम्मको हाइट के अरे डिस्टेन्स 7.5 छ, यहाँदेखि यहाँ पनि सम्म पनि 7.5 छ र यहाँदेखि यहाँसम्मको जुन हाइट छ यो पनि 0.383 र यहाँदेखि यहाँसम्मको पनि 0.383 भएकोले म्याक्सिमम नेगेटिभ सियर फोर्स पनि तपाईँले सेम छ भनेर भन्न पाउनुभयो है त। त्यही भएर म्याक्सिमम पोजिटिभ सियर फोर्स भनेको म्याक्सिमम नेगेटिभ सियर फोर्ससँग बराबर छ, जसको भ्यालु चाहिँ हाम्रो अब यसमा प्लस माइनस लेखेँ, यो भनेको म्याक्सिमम सियर फोर्स भन्नुभयो भने चाहिँ प्लस माइनस लेख्न पाउनुभयो क्या है। यसले चाहिँ अहिले चाहिँ तपाईँले के लेख्नुहोस् भने 18 मात्र पनि लेख्नु, 18 मात्र लेख्नुहोस् क्या है। किन भन्दाखेरिमा यसको भ्यालु अब नेगेटिभ भनेर लेखेको छौँ नि त हामीले, म्याक्सिमम नेगेटिभ सियर फोर्स पनि पोजिटिभसँग बराबर हुन्छ। अनि म्याक्सिमम सियर फोर्स भनेर यता यसरी लेख्न सक्नुहुन्छ लास्टमा चाहिँ, max shear force is equal to plus minus 18.36 kilonewton होइन। नेगेटिभ भए पनि नेगेटिभ हुने भयो, अब पोजिटिभ भयो भने पोजिटिभवाला युज गर्नु पऱ्यो। ल यो बुझ्नुभयो है त। अब त्यसपछि हाम्रो लास्टको कुन छ भन्दाखेरिमा L2 L3 को लागि, L2 L3 को लागि अब जुनै सेक्सन पनि तपाईँले हेर्न सक्नुहुने भयो होइन। अब हामीले रेड सेक्सन हेरेको छौँ होला, भनेको यो 2 2 सेक्सन। अब L2 L3 भनेको होरिजेन्टल मेम्बर हो। होरिजेन्टल मेम्बरको लागि अब के गर्नु पर्यो, हाम्रो फेरि तिनवटा इक्वेसन सम्झिनु पर्यो, summation Fx equal to 0, summation Fy equal to 0, summation moment is equal to 0। अब समेसन एफएक्स इक्वल टु 0 गर्नुभयो भने त यो पनि आउँछ, यसको होरिजेन्टल छ, यसको होरिजेन्टल छ, त्यो त सुरुमै cancel out. Summation Fy equal to 0 गर्नुभयो भने यही आउँदैन, त्यो पनि क्यान्सल। समेसन मोमेन्ट, मोमेन्ट पनि अब हेर्ने यसकै वरिपरि, यो सेक्सनको वरिपरि हेरौँ, एउटा दुईवटा तिनवटा चारवटा छ, कहाँ कहाँ लिने? यो पोइन्टमा लिनुभयो भने क्यान्सल, किन यसैले मोमेन्ट दिँदैन। यो पोइन्टमा लिनुभयो, अब यो पोइन्टमा लिनुभयो भने दिन्छ, किनभने यो यहीँबाट पास हुन्छ यसले दिँदैन, यो यहीँबाट पास हुन्छ यसले दिँदैन, भनेपछि यसैले दिने भयो। भनेपछि यो पोइन्टमा बसेर मोमेन्ट लिनु पऱ्यो, यु टूमा बसेर है त। यु टूमा बसेर मोमेन्ट लिन्छौँ, एकचोटि राइट हेर्छौँ, लेफ्टमा लोड कुदाउँछौँ, लेफ्ट हेर्छौँ, राइटमा लोड कुदाउँछौँ। यति चाहिँ बुझ्नु पऱ्यो है, सिम्पल छ तर लेन्थी मात्र हो है त। ल अब मैले के गरेँ, मोमेन्ट यु टूमा मोमेन्ट लिन्छु, लेफ्ट साइड हेर्छु, लेफ्ट साइडमा कसले कसले मोमेन्ट दिन्छ, एउटा यसले दिन्छ, यसले क्लकवाइज दिन्छ, एन्टी क्लकवाइज दिन्छ। अनि अब राइट साइड हेरिसकेपछि यसले एन्टी क्लकवाइज दिन्छ, हेर्नु त यसको यो हेर्नु पऱ्यो नि त, अब त यसले एन्टी क्लकवाइज दिन्छ, के अरे क्लकवाइज, एउटालाई क्लकवाइज एउटालाई एन्टी क्लकवाइज भनेको मतलब पोजिटिभ आउने भयो क्या, एउटा क्लकवाइज एउटा anti clockwise equal to 0 गर्नुको मतलब पोजिटिभ हो, भनेपछि लोवर कर्भको पोजिटिभ हुन्छ, मैले अघि नै भनिसकेँ है त। ल अब यता जाउँ, when unit load is at L2, L1 देखि L2 मा राख्छौँ, राइट साइड हेर्छौँ, समेसन मोमेन्ट अबाउट एम you टूमा मोमेन्ट लिन्छौँ भनिसकेँ, taking right part of the section 2 2। ल, R2 into 7.5, R2 हेरौँ है त। आर टूले यो पोइन्टमा मोमेन्ट लिँदैछौँ नि त। R2 into distance horizontal भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको चाहियो नि त। यो 5 हो, यो टोटल 5 हो, यसको आधा भनेको 2.5 हो। 5मा 2.5 जोड्नु पर्ने 7.5 है। R2 into 7.5 minus, यसले त एन्टिक्लोकवाइज दिन्छ। अब एउटालाई पोजिटिभ एउटालाई नेगेटिभ भन्ने हो, जसलाई जे भने पनि फरक पर्दैन। अब यसलाई नेगेटिभ भन्यो भने P L2 L3 L, यसको हाइट भनेको 4.33 छँदैछ, 4.33 is equal to 0। अब यहाँबाट निकाल्ने भनेको P L2 L3 is equal to R टूको टर्ममा आयो है। अब फेरि त्यही हो काम त होइन। When unit load is at L1, L1मा राख्दाखेरि आर टूको भ्यालु 0, इक्वेसनमा राखिदिनुहोस्, यसको भ्यालु 0 भयो। युनिट लोड एल टूमा राखौँ, एल टूमा राख्दाखेरि 15 5/15 अघिदेखि आएको यही हो होइन। यो भ्यालु यसमा लिएर राखिदिनुहोस् है त, यो इक्वेसनमा लिएर राखिदिनुहोस्, यति आउने भयो। ल, अब when unit load is at L3देखि L4, अब युनिट लोड यहाँदेखि यहाँ कुदाउँछौँ, लेफ्ट साइड हेर्छौँ। लेफ्ट साइड हेर्नुभयो भने अब यो पोइन्टमा बसेर मोमेन्ट लिने हो। फेरि यो पोइन्टमा बसेर मोमेन्ट कसले दिन्छ? एउटा आर वानले दिन्छ। आर वानले कति दिन्छ? आर वान इन्टु फेरि 7.5, अनि अर्को कसले दिन्छ? एउटा यसले दिन्छ। यो अब यसको डिरेक्सन यता हुने भयो, यसले यो डिरेक्सनमा दिन्छ, यसले यो डिरेक्सनमा दिन्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ है। अब यसलाई नेगेटिभ मान्ने हो, जसलाई जे माने पनि फरक पर्दैन है, is equal to 0 भइसकेपछि अब यसले दिन्छ P L2 L3 4.33 है, सबै त्यही हो। हेर्नु त, R1 into 7.5 minus P L2 L3 into 4.33, यहाँबाट एउटा इक्वेसन आउँछ। अब फेरि हामीले लोड एकचोटि एल थ्रीमा राख्छौँ। एल थ्रीमा राख्दाखेरि आर वानको value 1 minus X by L, 1 minus tan X भनेको आर एल थ्रीसम्मको डिस्टेन्स भनेको 10 हुन्छ, अनि डिभाइड बाई 15, 0.333 है। अब यो इक्वेसनमा राख्नु पऱ्यो, यसलाई यो इक्वेसनमा लिएर राख्नु पऱ्यो होइन, आर वानको भ्यालु, अनि 0.577 आयो, सेम आयो है त अहिले। अनि when unit, अब यो क्यालकुलेसन चाहिँ कतै यदि मिस्टेक भएको छ भने तपाईँले चेक गर्नु होला है त, क्यालकुलेसनमा त्यति ध्यान नदिउँ। र अब when unit concept चाहिँ बुझ्नु पऱ्यो क्या। When unit load is at L4, L फोरमा युनिट लोड राख्दै गर्दाखेरि आर वानको भ्यालु त 0 हो, किनभने 1 minus X by L, 1 minus L by L हुन्छ, 1 माइनस 1 भनेको 0 हुन्छ। ल, पी एल टू एल थ्रीको भ्यालु 0 आयो, सबै भ्यालु निकालिसक्यौँ। अब एउटा लाइन बनाइदिनुहोस्, L1 L2 L3 L4, यहाँभन्दा पछाडिको होइन है। अब एल टूमा हामीले भ्यालु निकाल्यौँ होइन, जुन भ्यालु चाहिँ कति आयो भन्दाखेरिमा 0.577 आयो। अनि एल थ्रीमा भ्यालु निकाल्यो, त्यो भ्यालु पनि पोजिटिभ नै आयो र त्यो भ्यालु पनि 0.577सँग बराबर आयो। भनेपछि अब योदेखि योसम्म त यसरी इन्क्लाइन लाइन जोड्नु पऱ्यो। अनि यो पोइन्टमा भ्यालु सेम छ भनेपछि त सिधा जाने भयो नि त होइन, सिधा गयो। त्यसपछि यहाँ 0 छ, सिधै 0मा आयो। ल, यति भयो है। यो भनेको ILD for L2 L3 भयो। अब हामीलाई क्वेसनले के भनेको छ? Maximum shear force when UDL longer than the span of intensity 5 kilonewton per meter भनेको छ नि त। अब यसको एरियाले सिधै यसलाई मल्टिप्लाई गर्ने, यो त सिम्पल छ, केही पनि गाह्रो छैन है त। अब एरिया अन्डर आइएलडी भनेको सियर फोर्स हो, 1/2। अब पहिला यो ट्रेङ्गलको निकालौँ, यो ट्रेङ्गलको निकालौँ, यो रेक्टेङ्गलको निकालौँ, इन्टु इन्टेन्सिटीले मल्टिप्लाई गऱ्यो भने आइहाल्यो नि होइन। 1/2 यहाँदेखि यहाँ बी इन्टु यहाँदेखि यहाँ एच इन्टु 2 किन गरेँ? यताको ट्रेङ्गल र यताको ट्रेङ्गल सेम छ, त्यही भएर इन्टु 2 गरेँ, दुईवटा ट्रेङ्गल छ भनेर है। प्लस यो बी इन्टु एच त हो नि यसको लागि होइन, 5 इन्टु हाइट भनेको 0.577, यति भइहाल्यो। यसलाई चाहिँ हामीले उसले मल्टिप्लाई गर्न पाइन्छ होला होइन, इन्टु 5 पनि गर्न पाइन्छ नि त। इन्टेन्सिटी यो त 1 किलोमिटरको लागि भयो, इन्टु 5 पनि गर्नु पऱ्यो। यो चाहिँ तपाईँको 5 नगर्दै आएको होला होइन, यसलाई चाहिँ 5.77 जुन छ यसलाई चाहिँ 5ले गर्नै पऱ्यो, भनेको यता 5 इन्टु गरौँ है त, किन काट्ने, भनेको कति आयो सियर फोर्स म्याक्सिमम् होइन, 28.85 किलोन्युटन आयो है त। ल, यति आयो। अब यो ए को लागि भयो। अब बीको लागि चाहिँ हामीले अब पोजिसन फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब तपाईँले यसो हेर्दाखेरि पनि थाहा हुन्छ क्या म्याक्सिमम् कुन ठाउँमा राख्यो भने चाहिँ म्याक्सिमम् आउला त भनेपछि हाम्रो यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ नि, यो डिस्टेन्स 5 हो होइन। अब हामीले युडिएल लोड राख्नुपर्ने छ जुन चाहिँ 20 किलोन्युटनको 3 मिटरको छ होइन, 3 मिटरको यहीँभित्र राख्यो भने चाहिँ म्याक्सिमम् आउँछ क्या। तपाईँले यतातिर राख्नुभयो भने हेर्नु त यो एरिया सानो सानो हुन्छ नि त होइन, यो त घटेको छ भनेपछि यही 5 मिटरभित्र कतै तपाईँले राख्नुभयो भने जस्तै अब यति कभर हुने गरी 3 मिटर अथवा यहाँबाट कभर हुने गरी अथवा बिचमा जहाँ राख्नुहोस् तर यहीँभित्र हुनु पऱ्यो क्या म्याक्सिमम् हुनुको लागि है त। म्याक्सिमम् त यहीँभित्र हुन्छ नि त, यहाँभन्दा उता गइसकेपछि मिनिमम, यहाँभन्दा उता गइसकेपछि मिनिमम है त। ल, shear force when UDL of 20 kilonewton meter of 3 meter long, this UDL load should be lies between L2देखि L3को बिचमा राख्नु पऱ्यो होइन। L2 यो L3 यो भने यसकै बिचमा लाग्नु पऱ्यो, जता लाउँदा पनि फरक परेन है त, जहाँ लगायो भने एउटै हो। अब यो बिचमा लाउनु भयो भने अब यो बिचमा राखिदिनुहोस् क्या तपाईँले, यो 3 छँदैछ अनि यसले अब कभर गर्ने एरिया त यही हुन्छ, कभर गर्ने एरियालाई अब यो इन्टेन्सिटीले मल्टिप्लाई गर्ने त हो नि होइन, सिम्पल। म्याक्सिमम सियर फोर्स भनेको एरिया अन्डर युडिएल। अब यसको एरिया कसरी निकाल्नुहुन्छ? यहाँदेखि यहाँसम्मको जुन लेन्थ छ यो लेन्थ त अब 3 मिटर हुनेवाला छ, 3 मिटर होइन, यो 3 मिटर छ भने 3 इन्टु हाइट, यहाँदेखि यहाँसम्मको हाइट भनेको 0.577 हामीले निकालिसकेको छौँ, 0.577 इन्टु 20 गर्नुभयो भने 34.62 किलोन्युटन आयो है त। यो चाहिँ यसको के भयो त? म्याक्सिमम सियर फोर्स भयो है। यसरी चाहिँ तपाईँले क्यालकुलेट गर्नु होला है त। कहिलेकाहीँ यस्तो खालको सोध्छ होइन लेङ्ग्वेज होइन भने चाहिँ तपाईँले मेन चाहिँ कन्सेप्ट बुझ्नु पऱ्यो क्या है। यति हो यसको कन्सेप्ट चाहिँ। यस्तो खालको प्रब्लम आयो भने अब चाहिँ सोल्भ गर्न सक्नुहुन्छ होला है त। ल आजको लागि यति नै। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.